नेपालमा बसेका अधिकांश नेपाली मात्र नभएर भारतीय नागरिकले समेत दुई देशबाट नागरिकता पाउने गरेका समाचारहरू आउने गरेका छन्। तर नेपालको भारतसँग सीमा जोडिएको दाङको कोइलाबास नाका क्षेत्रका नागरिकले अहिलेसम्म नागरिकता पाउन सकेका छैनन्। 2012 सालमा कोइलाबासमा जन्मिएका नागरिकले पनि अहिलेसम्म नागरिकता नपाउँदा आफूले मात्र नभई आफ्ना परिवारका अन्य सदस्यले समेत समस्यामा परेका छन्। 5 दशकदेखि नाका क्षेत्रमा बसोबास गर्दै आए पनि त्यहाँका नागरिकले नागरिकता प्राप्त गर्न नसक्दा विभिन्न सरकारी तथा गैर सरकारी कामबाट वञ्चित भएका छन्। नागरिकता पाउनबाट वञ्चित भएका गढवा गाउँपालिका वडा नम्बर 8 का नागरिकलाई यसै कारण दैनिकी चलाउन पनि समस्या भएको छ। क्षेत्रफलका हिसाबले गढवा गाउँपालिकाकै तेस्रो ठूलो भूभाग ओगटेको कोइलाबासमा जम्मा 1300 नागरिकको बसोबास रहेको छ भने जम्मा 900 सँग मात्र नागरिकको परिचय पत्र छ। बाँकी 400 नागरिक नागरिकताको परिचय पत्र पाउनबाट वञ्चित भएका छन्। नेपाल सरकारको तर्फबाट आफूले नागरिकता नपाएको र नागरिकता नहुँदा बालबालिकाको जन्म दर्ता पनि बनाउन नसकिएको, व्यापार गर्नेदेखि लिएर छोराछोरी समेत विदेश पठाउनबाट वञ्चित भएको त्यस ठाउँका स्थानीयको गुनासो छ। हामी र हाम्रा बाउबाजे पनि दशकौंदेखि नाका क्षेत्रमै बसोबास गर्दै आयौँ, तर नागरिकताकै कारण हाम्रा बालबालिकाले सरकारको तर्फबाट पाउने सामाजिक सुरक्षा भत्ता जस्ता सेवा सुविधा नपाउँदा भविष्य नै अन्यलमा पर्छ कि भन्ने पिरलो उनीहरूमा छ।
समस्या त धेरै छ। लाइट बिल पनि, पानी केही पाउनुहुन्न, केही जग्गा यताउता केही किनेपछि केही त्यो नागरिकता नभएपछि कहाँ हुन्छ। यहाँ टोली आएको थियो, टोली फेरि यो भयो कि भोलि पाइन्छ, यहाँ राति भगाइदियो, सबै भागिसक्यो। हामीहरूको त्यहाँ लिस्टमा नाम थियो कि भोलि पाइन्छ। पैदाइस यहीँ भएको छ, बाउको पैदाइस, बाजे यहीँ, सबै यहीँ छन् बित्यो। अब त्यो भने भन्छन् कि यहाँ अहिले हुन्छ हुन्न, नागरिकता टोली आन्न, नागरिकता टोली आएपछि भन्नुहुन्छ। वडा अध्यक्षले सोध्यो त वडा अध्यक्ष त के कहाँबाट आफ्नोबाट लाउन सक्दैन। अब टोली आउँछ तब फेरि त्यही हुन्छ।
छैन सर, धेरै वर्ष भएको, ससुरा यहीँ जन्मे यहीँ बितेको हो, कोही पनि यहीँ जन्मे यहीँ बितेको हो हजुर, नै सर।
उनीहरूसँग नागरिकताको परिचय पत्र नहुँदा न त उनीहरू मतदान प्रक्रियामा सहभागी हुन पाउँछन्, न त सरकारको तर्फबाट प्रदान गरिने दिइने रोजगार सेवा सुविधाहरू नै उपभोग गर्न पाउँछन्। 2063 सालको निशा पनि उनीहरूको हातमा छ, नागरिकताको लागि पाएको टिकट पनि उनीहरूकै हातमा छ। तर वडा कार्यालयबाट कागजपत्र तयार पारेर गए पनि जिल्ला प्रशासन कार्यालयले कानुनले नमिल्ने भन्दै फर्काउने गरेको त कहिलेकाहीँ आएको नागरिकता टोलीबाट पनि विवाद हुँदा नपाएको लल्लु खानको भनाइ छ।
अब समस्या यही छ, नागरिकता भए पनि छोराहरू जान्थे विदेश विदेश, त्यही हो, अप्ठ्यारो यही हो। पहिलाको निशा दिनुभएको थियो, नागरिकता टोली आएको थियो, कति सालको धेरै दिन भएको निशा दिनुभएछ, बुवाको नाम छ, मेरो पनि थियो, मेरो गायब भएको, बुवाको छ निशा। अब बिचमा आउनुभयो नागरिकता टोली, त यहाँ झगडा भइगयो, मेरो पहिला मेरो बनाऊ तब जान दिन्छु, यहाँको मान्छेले झगडा गर्नुभयो। अब कुरा राखेको छु, इन्द्रजित चौधरीले भनेको थियो, भन्नुभएको थियो कि हाँ राख्छु यो भनेको थियो उनीसित। अब भन्नुभएछ सिफारिस दिन्छु जानुहोस् भनिहाल्छ, सजिलो हुन्थ्यो।
नागरिकता बनाउन पाए सजिलो हुन्छ।
नागरिकताको प्रमाणपत्र प्राप्त गर्न नसक्दा अप्ठ्यारो परिरहेको अवस्थालाई महसुस गरी प्रतिनिधि सभाको घोषणा 2063ले नेपाल राज्यभित्रको नागरिकता सम्बन्धी समस्याको समाधान यथाशीघ्र गर्ने सङ्कल्प लिएको भए पनि नागरिकलाई नागरिकता प्रदान गर्न नसकेको वडा नम्बर 8 का वडा अध्यक्ष सद्दाम सिद्दिकीले बताउनुभयो र आफू जनप्रतिनिधि भएर आएपछि आफूले गर्न नसकेको काम पनि यही एउटा भएको दाबी गर्नुभयो।
यो समग्र कोइलाबासको कुरा गर्दाखेरि 8 नम्बर वडाको लगभग 400 जना नागरिकहरू यो साँच्चै हो, उहाँ जनताको जुन गुनासो आयो नागरिकता, उहाँहरूले सत्य तथ्य नै बताउनु भयो कि उहाँहरू लगभग 400 जना नागरिकहरू अहिले नागरिकता वञ्चित हुनुहुन्छ। जो यथार्थ भन्नुपर्दा उहाँहरूले नेपाली नागरिक होइन हुनुहुन्छ र नेपाली नागरिकता पाउनुपर्ने हो, तर पनि अहिलेसम्म उहाँहरूले पाउनु भएको छैन होइन। मैले सुनेको हिसाबले 2063मा जब नागरिकता टोली यहाँ आएको थियो त्यो बेला पूर्व अध्यक्ष जो हुनुहुन्थ्यो गाविस अध्यक्ष, उहाँको भाइले नागरिकता टोलीलाई सँग होइन हातापाती गरेपछि हाम्रो चाँडी बनाउनुहोस्, मेरो दाइ यहाँको गाउँको पञ्चायतको अध्यक्ष हुनुहुन्छ भनेर एउटा धम्कीले होइन उ गर्दाखेरि कर्मचारीलाई हातपात गरेपछि नागरिकता त्यो बेला बिहानपल्ट नागरिकता पाइन्छ भन्ने होइन यहाँको जो 400-500 जनालाई थियो एउटा निस्सा दिनुभएको थियो त्यो बेला टोकन जस्तो, यो टोकन लिएर आउनुहोस् बिहान नागरिकता पाइन्छ भन्दाखेरि राति नै झगडा भयो र उहाँहरू नागरिकता टोली फर्किनु भयो। त्यसपछि म यहाँ जनप्रतिनिधि हुनुभन्दा पहिले पनि लगभग 4-5 वर्ष पहिले पनि मैले विभिन्न मिडियामा पनि कुरा उठाएँ होइन यहाँको नागरिकताको विषयमा। म पनि स्वयं त्यो बेला पनि म दाङ बस्थेँ, कहिलेकाहीँ मात्र यहाँ आउँथेँ, महिना होइन वर्षमा एक महिना म आउँथेँ यहाँ। त्यो बेला मैले सोध्थेँ यहाँहरूलाई के हो किन नागरिकता नभएको। मलाई पहिलेदेखि नै चासो, सामाजिक क्षेत्रमा अलिक चासो थियो र मैले पहिले पनि सिडिओ साहब त्यो खान त्यो बेला एकजना के खान भन्ने सिडिओ साहब हुनुहुन्थ्यो, त्यहाँलाई पनि मैले भने कि यस्तो यस्तो कोइलाबासमा छ सर, कसरी हुन्छ एउटा नागरिकता टोली एकपल्ट बोलाउनु पऱ्यो, जन्मको आधारले पनि नागरिकता दिनु पऱ्यो भन्ने मैले उहाँलाई भने। त्यसपछि हजुरको 70देखि यता जन्मको आधारको पनि नागरिकता बन्द भयो हेर्नुहोस्। त्यो कुरा पनि यहाँहरूलाई त्यति थाहा भएन होइन, न त जन्मको आधारले नि यहाँहरूले जन्मसिद्ध नागरिकता बनाउनुहुन्थ्यो। 7 दलको होइन त्यो बेला नेताहरू हुनुहुन्थ्यो, 7वटा पार्टीको 7 दलको, त्यसो उहाँहरूले सरजमिन गरेपछि नागरिकता जन्मको आधारले बन्थ्यो त्यो बेला 2070सम्म, 70देखि यता बन्द भयो मेरो विचारमा होइन। त्यो चिज पनि यहाँको सचिवहरूले त्यो बेला भन्नु भएन यहाँहरूलाई कि जन्मको आधारले नागरिकता बनिरहेछ भनेर होइन, किनभने उहाँ सचिवहरू पनि त्यो बेला वर्षमा एक उहाँहरू महिनामा एकपटक दुईपटक आउनुहुन्थ्यो, एकपटक हाजिर स्वाट्ट गरेर जानुहुन्थ्यो हेर्नुहोस्। हामी जनप्रतिनिधि भएर आइसकेपछि यहाँ होइन मैले दुईजनाको चाहिँ ट्राई गरेँ सुरुमा, सिफारिस गरेर जे थियो होइन पुरानो पूर्जाहरू थियो होइन घरको होइन, त्यसो हजुरको जन्मदर्ता पुरानो सबै चिज गरेँ। तर उहाँदेखि जिल्ला प्रशासनदेखि नै फर्केर आयो, बोधार्थ आयो एउटा सरजमिन गर्ने, जसमा बुवाको नागरिकता भनेर पहिले नै आएको थियो, बुवाको नागरिकता प्रतिलिपि जो उहाँहरूसँग छँदै छैन। त्यस कारणले अब संविधानले नै अब त्यही हिसाबले लेखेको छ होइन, नागरिकता बनाउनलाई बुवाको नागरिकता अनिवार्य हुनु पर्यो भनेर। त्यस कारणले अब मैले हजुरको सभामुख लगायत होइन पूर्व सभामुख ओमसरी घरती, त्यसपछि कृष्ण प्रसाद मोहरा लगायत हाम्रो यहाँ सभासदहरू जो हुनुहुन्थ्यो यो क्षेत्रको र यो क्षेत्रमा आउने होइन कहिलेकाहीँ भेटघाट हुँदाखेरि पनि जस्तो रेवती रमन शर्मा, दामा शर्मा, माननीय मेटमणि चौधरी, माननीय इन्द्रजी चौधरी, त्यसपछि भर्खरै अस्ति भिजिट गरेर जानुभएको छ माननीय हाम्रो मुख्यमन्त्रीज्यू होइन यस प्रदेश नम्बर 5 को शङ्कर पोखरेलज्यूलाई पनि मैले यो नागरिकता विषयमा उहाँलाई पनि भने र हाम्रो क्षेत्रबाट हामीले गर्नुपर्ने होइन जहाँ जहाँ पहल गर्नुपर्ने मैले गरिसकेको छु, तर अहिलेसम्म असफल भएको छु यो नागरिकता क्षेत्रमा चाहिँ। किनभने चाहिँ संविधानले नै त्यस्तै लेखेर आएको छ। हामीले चाहिँ सिफारिस दिने हो, अहिले हजुरले देखाउनुहुन्छ उहाँले, हामीले सिफारिस गरेको छौँ तर ऊ रिटर्न आएको छ, त्यो सिफारिसले काम गरेन। हाम्रो निकायबाट दिने हामीले सिफारिस हो नागरिकताको, हामीले त्यो दिइरहेको छौँ। आउने चाहिँ अब उहाँहरूले आशा चाहिँ छ उहाँहरूलाई अझै होइन, कहीँ संविधानमा होइन कहीँ बदलेर फेरबदल भएर कहीँ आउँछ कि भन्ने आशमा अझै हुनुहुन्छ। बरु जन्मसिद्ध नागरिकता पाए पनि हामी एउटा नेपाली नागरिक त हौँ भन्ने हुन्छ होइन, गर्व हुन्छ हामीलाई भन्ने उहाँहरूको एउटा सपना पनि छ। र आज त उहाँहरू न भारतको हुनुहुन्छ न नेपालको, उहाँहरू त बिचमा दोधार परेर बस्नु भएको छ यहाँ।
कोइलाबासवासीको यो समस्या समाधान गर्न केन्द्र सरकारले नै संविधान संशोधन गरेर यसलाई सहज बनाएर सबैलाई नागरिकता वितरण गर्न सके नाका क्षेत्रका बासिन्दाहरूलाई केही राहत मिल्ने थियो कि यो कुरामा सरकारले ध्यान दिन जरुरी देखिन्छ। सप्तरङ्गी टेलिभिजनको लागि देउघरीबाट सन्तोष कुमार गुप्ताको रिपोर्ट।